कस्तो दामी फुल यार, देख्न सक्नुहुन्छ। वर्क पर्मिट आउन किन ढिलो भइरहेछ, वर्क पर्मिट आइसकेपछि भिएफएसको लागि किन ढिलो भइरहेछ भन्ने कुराहरू छ सोध्नु भएको छ, त्यसको जानकारी दिँदैछु होइन। त्यो चाहिँ तपाईँहरूको ढिलो वर्क पर्मिट आउनै ढिलो हुने कारण चाहिँ जहाँसम्म मलाई लाग्छ तपाईँहरूले इन्टरभ्यू पास भइसकेपछि अब अफर लेटर आइसकेपछि भनेको अहिले अलिकति सिस्टम ढिलै नै भइरहेछ, किनभने फुल सेन्जेन भएको कारणले पनि हो होइन। अनि तपाईँहरूको इन्टरभ्यू दिनुभएको छैन, डकुमेन्ट मात्रै बुझाउनु भएको छ, ल रोमानिया पठाइदिन्छु भनेको भरमा चाहिँ तपाईँ वेट गरिराख्नु भएको छ भने तपाईँलाई त्यहाँ जालझेल पनि हुनसक्छ होइन। एजेन्टले चाहिँ अब कुरेर बसिरहेको हुनसक्छ, कहाँ चाहिँ अब पाउँछ त्यहीँ हालिदिनलाई चाहिँ। त्यही भएर त आउँछ आउँछ तपाईँहरूको अब नक्कली चाहिँ अफर लेटर देखाएर तपाईँहरूको ल आउँछ हुन्छ काम हुन्छ भन्दै बस्दै गरेको भएर पनि तपाईँहरूको वर्क पर्मिट आउन 9-10 महिना लागेको हुनसक्छ होइन। त अब साथीहरू धेरै साथीहरू 6 महिना भयो, वर्ष दिन भयो, 8-9 महिना भयो वर्क पर्मिट पनि आएको छैन भन्नुभएको छ होइन कमेन्टमा। त्यो चाहिँ तपाईँहरूलाई एजेन्टले ठगेको पनि हुनसक्छ है, त्यसमा चाहिँ सचेत हुनुहोला। र इन्टरभ्यू दिएर पास भएर वर्क पर्मिट आइसकेको र भिएफएसको डेट ढिलो पाएको साथीहरूले चाहिँ वेट गर्नु होला होइन। अब तपाईँहरूको प्रोसेस हुन्छ, काम हुन्छ तर ढिलो हुनसक्छ होइन, त्यही भएर तपाईँहरूले चाहिँ वेट गर्नुहोला। र अब मेन पावरमा चाहिँ कनेक्ट भइराख्नु होला, सोधिराख्नु होला कहिले हुन्छ के हुन्छ के हुँदैछ भन्ने कुराहरू चाहिँ होइन। टाइम लागे पनि काम भएपछि त भइहाल्यो नि होइन। हेलो गाइस, नमस्ते। आज चैते दसैँ पनि रहेछ है नेपालमा। ह्याप्पी चैते दसैँ सबैलाई, सबैलाई ह्याप्पी चैते दसैँ। अब विदेशमा त यस्तै हो। आज फेरि यसो छुट्टीमा सपिङ ब्याग बोकेर मार्केटतिर जाँदैछौँ। अब यहाँ फेरि प्लास्टिकहरू कि त किन्नुपर्छ होइन, त्यसै पाइँदैन, त्यस्तो धेरै प्लास्टिकहरू पनि लिँदैन कि बाहिर फोहोर हुन्छ भनेर प्रायः आफ्नै ब्यागहरू लिएर आउनुहुन्छ यहाँको लोकलहरू पनि। हामी पनि ब्याग लिएरै जानुपर्छ क्या मार्केटमा सामानहरू लिनलाई। अब प्लास्टिक पनि महँगै पर्छ, त्यही भएर ब्याग बोकेर हिँड्दैछौँ। अब अहिले चाहिँ जे होस् जाडो महिना सिद्धियो, आज चाहिँ धेरै दिनपछि घाम लागेछ है, सरर हावा पनि चलिरहेछ, चिसो चिसो हल्का, जस आनन्द भइरहेछ बाहिर निस्किनलाई चाहिँ। यस्तो छ अलि बाहिर नि यसो घुम्न जानुपर्ने, फेरि भोलि ड्युटी परिदियो। खासमा सन्डे छुट्टी हुन्थ्यो, सन्डे पनि छुट्टी हुन्थ्यो, सन्डे सटरडे। भोलि चाहिँ यो महिना चाहिँ सन्डे गर्नुपर्छ भनिरहेछ, त्यही भएर बाहिर जानु निस्किन पाइएन। जस हामी बस्ने पछाडिको यो चाहिँ जग्गा, खाली जग्गामा पहिला पुरै अब उजाड थियो नि त, अहिले चाहिँ जताततै हरियो घाँस पलाइरहेछ, यस्तो दामी देखिरहेछ होइन। पुरै यो धोरपाटनको चौर जस्तो, हाम्रो डुर्लेकको चौर जस्तो देखिरहेछ, हरियाली। त्यही हो। जस विन्टर सिद्धिएर चाहिँ स्प्रिङ वसन्त ऋतु सुरु भइरहेछ। धेरै ठाउँहरूमा यो जापानतिर कोरियाकोतिरको जस्तो सेतो फुलहरू पनि फुलिरहेको रहेछ, साथीहरूले टिकटकमा हालेको देखिरहेको छु। अब छुट्टी मिलेपछि अब घुम्न जाने, त्यहाँनिर चाहिँ यसो त्यहाँको भ्यू क्याप्चर गर्ने सोचमा छु। अब हेरौँ कहिले मिल्छ त्यो जमर्को। फुलको सिजन आइरहेछ क्या यहाँनिर होइन, रोमानियामा पनि। अब एकदम प्रशस्तै फुलेको ठाउँमा गएर यो देखाउँछु म पछि, अहिलेलाई यति मात्रै। धेरैजना साथीहरू अब भन्नुहुन्छ कि वेयर हाउसको काम कस्तो छ, म चाहिँ वेयर हाउसमा हो होइन। अब हाम्रो कम्पनीमा हेर्दा चाहिँ काम चाहिँ अलिकति वेट पनि उठाउनु पर्छ होइन, गाडीमा सामान आउँछ, अब लोड अनलोड गर्नुपर्छ। कोही साथी लोडिङमा हुनुहुन्छ भने म चाहिँ अनलोडिङमा छु है, म सामान झार्नेमा छु।
साथीहरू कोही लोडिङमा हुनुहुन्छ होइन, कसैले चाहिँ त्यहाँ पार्टहरू छुट्याउने आफ्नो आफ्नो जोनको हुन्छ, त्यो जोना जोना भन्छ यहाँ होइन, त्यो छुट्याउनेमा हुनुहुन्छ होइन। हरेक काम गर्नुपर्छ, अलिकति वेटी काम पनि हुन्छ। र नेपालमा अलिकति अलि भारी कामहरू नगरेको मान्छेलाई चाहिँ अलिकति गाह्रै हुन्छ होइन। र हामी अब गाउँघरमा बसेको, अब उकाली ओह्राली गरेको र काम गरिराखेको मान्छेलाई चाहिँ खासै समस्या छैन वेयर हाउसमा होइन, खासै वेट त्यस्तो हुँदैन। र काम बजारमा बसेर अब केही काम नगरे मान्छेलाई चाहिँ अलिकति गाह्रै छ होइन, खट्न गाह्रो हुन्छ सुरु सुरुमा, अरू त सबै ठिकै हो। र अब कमाइ कति हुन्छ भनेर सोध्नुहुन्छ होइन। वेयर हाउसमा अब त्यही हो, अब बेसिक त अहिले 4050 भए पनि त्यही 2600 दिन्छ हामीलाई होइन, 2600 दिन्छ। अब त्यसमा अब हाम्रो कम्पनीको कुरा गर्दा चाहिँ अब नाइट छ हाम्रो, नाइट ड्युटी छ। नाइट भन्दा पनि बिचको सिफ्ट, 3 सिफ्टमा चाहिँ बिचको सिफ्ट छ हाम्रो। अब 4:30देखि तपाईँको 1:30सम्म गर्नुपर्छ राति होइन। हाम्रो चाहिँ नाइट सिफ्ट एलाउन्स दिन्छ 3 घन्टाको, 10 बजीदेखि उता 1 बजीसम्मको। 10 बजीदेखि उता चाहिँ नाइट गर्दो रहेछ यहाँ चाहिँ होइन, 11 12 1 3 घन्टाको चाहिँ नाइट सिफ्ट एलाउन्स दिन्छ। अनि यहाँ चाहिँ राम्रो कम्पनी र डाइरेक्ट कम्पनी पऱ्यो भने चाहिँ 300 लेइ चाहिँ बोनस दिने सिस्टम रहेछ क्या होइन। त्यो बोनस दिन्छ, 500 जति एक्स्ट्रा आउँछ 2600मा होइन, त्यही हो। र अब सन्डे सटरडे काम भयो भने चाहिँ एक्स्ट्रा ड्युटी भयो भने चाहिँ पैसा त्यही अनुसार आउँछ, 200 जति, 200 भन्दा अलि माथि आउँछ दिनको, त्यही छ। अब ओटी नलागे पनि त्यही हो 80-85, अब ओटी चल्यो भने 90 100 पनि अब 1 लाख पनि हुन्छ होइन। ओटी चलेन भने त्यही हो कमाइ। र काम चाहिँ त्यही हो, वेयर हाउसमा अलिकति वेटको काम पनि हुन्छ। अब नेपालमा हामीलाई 15-20 केजीको चामलको बोरा उठाउनु लगाएको थियो, यहाँ 30 35 40 केजीको नै आउँछ, तर एक्लै उठाउनु पर्दैन, दुईजना, अब उस्तै एउटा गेटमा चाहिँ 3जना हुन्छ होइन। जुनसुकै ठाउँमा पनि अब दुई तिनजना, दुई तिनजना राखेको हुन्छ, 3जना मिलेर उठाउने हो होइन। वेयर हाउसको त्यस्तै हो, त्यति साह्रो त हुँदैन। तर पनि अब नेपालबाट चाहिँ कसरी डाइरेक्ट कम्पनी र कन्ट्र्याक्ट अथवा सप्लाई कम्पनी छुट्याउने भनेर पनि सोध्नु भएको छ। त्यो चाहिँ तपाईँहरूले त्यहीँ मेन पावरमा डिल गर्नुपर्छ। यहाँ पनि अब हामीलाई पनि अब यहीँ नजिक नजिकको भयो भने त अब भनिदिन पनि सकिन्छ होइन, त्यो कि कम्पनीको तपाईँको भिजा प्रोसेस हुँदैछ भने त, नत्र भने तपाईँले मेन पावरसँगै डिल गर्नुपर्छ कि पछि म सप्लाईमा परेँ भने, यदि तपाईँले मलाई सप्लाईमा म परेँ भने चाहिँ राम्रो हुँदैन, अथवा मलाई सप्लाईमा चाहिँ नपार्नु, तपाईँले पहिल्यै डिल गर्ने कि सप्लाई हो कि होइन, सबै कुरा सोधेर अब नेपालबाटै एजेन्टहरूसँग, नेपाल मेन पावर अफिस कन्सल्टेन्सीसँग नै तपाईँले डिल गर्नु होइन। अब सोधपुछ राम्रोसँग गरेर आउनु होला। कन्ट्र्याक्टमा पऱ्यो भने चाहिँ गाह्रै छ क्या। अब तपाईँको टिआरसी बनाएको समेत पैसा काट्दो रहेछ क्या यहाँ साथीहरू, कन्ट्र्याक्टको साथीहरू हुनुहुन्छ होइन। टिआरसी बनाइदिएको अब कसैको 350 लेइ, कसैको 500 700, 500, 500, 700 त्यसरी काट्दो रहेछ। कन्ट्र्याक्टकोले सप्लाई कम्पनीले चाहिँ काम बेसरी गराउने तर पैसा चाहिँ थोरै दिँदो रहेछ क्या। साथीहरू धेरै गुनासो गर्नुहुन्छ होइन, त्यही भएर अलि विचार गरेर आउनु होला, सोधपुछ गरेर। फुलिरहेको छ नि त दाइ, यस्तो फुलहरू चाहिँ उनेरी पार्कमा खतरा फुलेछ भन्ने सुनिन्छ। र अब 2025मा चाहिँ चान्सेस चाहिँ छ नै होइन। त्यहाँ हल्ला त सुनिन्छ कि कसैले ल अब रोमानिया पनि बन्द हुने रे, अब भिजा दिन बन्द गरे रे भन्ने कुरा नि छ। कसैले त के पनि भन्छ भने अब युरोपमा वार हुन लागेछ अरे भन्ने हल्लाहरू पनि सुनाउँछन् क्या। त्यो चाहिँ झुटो हो होइन, झुटो जस्तो लाग्छ होइन। अरूको त्यो हल्लामा चाहिँ अब अरूको हल्ला सुनेर चाहिँ नआत्तिहाल्नु होला, आत्तिनु पर्दैन, खासै त्यस्तो केही छैन होइन। त्यही हो, अब राम्रोसँग बुझ्नु होला, सकभर एजेन्टको फन्डामा नपर्नु होला होइन। एजेन्टको फन्डामा पर्नुभयो भने चाहिँ धेरै गाह्रो छ। अब एजेन्टको फन्डा भन्नु सरी, अब उसमा दलालहरूको फन्डामा परेर सप्लाईमा परियो भने चाहिँ यहाँ निकै नै गाह्रो छ रोमानियामा होइन। न कामको ठेगाना, न दामको ठेगाना, न बसाइको ठेगाना होइन। ड्युटी टाइम पनि कहिले कस्तो, कहिले नाइट, कहिले मर्निङ, कहिले के कहिले के, त्यस्तो त्यस्तो हालिदिइराखेको हुन्छ क्या होइन।
त्यही हो, अब राम्रोसँग बुझेर आउनु होला होइन। सकभर चाहिँ कन्ट्र्याक्टमा मतलब अब सप्लाईमा चाहिँ नपर्नु होला भन्न चाहन्छु सबैजनालाई होइन। सप्लाईमा चाहिँ ड्युटी पनि धेरै गर्ने, पैसा थोरै, अब कहाँ बस्नु पनि धेरैजना होस्टेलमा बस्नुपर्ने, ग्रुपिङमा धेरै गाह्रो छ। त्यही हो। र लेडिजहरूको लागि वेयर हाउसमा कस्तो हुन्छ भनेर सोध्नु भएको थियो एकजना बहिनीले होइन। लेडिजहरूको लागि पनि वेयर हाउसमा राम्रो छ, ड्युटी सेलेरी उही नै हो होइन। लेडिजहरूको लागि नै वेयर हाउस ड्युटी है राम्रै छ होइन। त्यो तपाईँ बुझेर राम्रो कम्पनीमा आउन सक्नुहुन्छ होइन। लेडिजहरू पनि वेयर हाउसको लागि राम्रो छ। र आज त्यही थियो, नयाँ नौलो खासै न्यू अपडेट थिएन, तर आज छोटो मिठो यसो कमेन्टहरूको जवाफ दिएको छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई।
डाँटे हो सर।
डाँटे ओखर हो त यो? होइन होला र यार, अर्कै देखिन्छ त।
कता जाने ल भन न, जाऊँ। यता यता कता?
जाम्ला नि त, यताबाट सर्लक्क लाएर उताबाट सट्ट हँ
अब फेरि उता आउनु त यता आउनुपर्छ त अनि। चाइनिज मार्केट आउनु त यता आउनुपर्छ त।
कता?
यता।
त्यतै त हो त जाने,
अनि यता यता गएर त कहाँ त्यता पुगिन्छ त नि।
पुगिन्छ। यता जाने, उताबाट यता घुम्ने हो क्या।